हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू भुटान र खेल, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा 15 दिन पुरा गरेर आज 16 दिनमा पाइला टेकेको छ। आज 16 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र भुटानको बक्स अफिस कलेक्सनको बारेमा। हरिवंश आचार्य र दयाहाङ राईको फिल्म भुटानले बक्स अफिसमा धमाका मचाउन सकिरहेको छैन है। चलचित्रले हिजो रिलिजको पहिलो दिनमा 109वटा सो पाउन सफल भएको थियो र 109वटा सो पाए तापनि चलचित्रको हिजोको दिनको एडभान्स बुकिङ यति कमजोर थियो कि चलचित्रको हिजो बिजोग नै भयो भनेर सामाजिक सञ्जालभरि हल्ला चलेको थियो। हुन त चलचित्रले बक्स अफिसमा धमाका मचाउनु पर्ने हो, चलचित्रको कन्टेन्टमा एकदमै दम छ, तर पनि चलचित्रले बक्स अफिसमा सोचे जति कलेक्सन गर्न सकिरहेको छैन। चलचित्र भुटानकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ र आज दोस्रो दिनमा भने अलिकति जम्प मार्दैछ है। चलचित्रले आजको दिनमा बिहानदेखि नै हल्का हाउसफुल हाउसफुल देखिरहेको छ। अब आजको दिनमा भने चलचित्रले लगभग लगभग 10-15 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। हाम्रो नेपालमा अब एउटा समस्या छ कि जब जब यस्तो आर्ट्स मुभी, डकुमेन्ट्री टाइपको मुभीहरू आउँछ नि, तब कसैले पनि साथ र सपोर्ट दिँदैनन्। हामीलाई सिर्फ कस्तो चाहिँ फिल्म चाहिन्छ भन्दा मास एक्सन, पुष्पा 3 होइन, पुष्पा 3 चाहिन्छ। यस्तो फिल्म आयो भने बवाल गर्छ होइन। यस्तो खालको फिल्मले अलिकति कमाउन सक्दैन कि। हाम्रो सोच के छ भन्दा हामीले मनोरञ्जनको लागि हेर्ने हो, रमाइलोको लागि हेर्ने हो, तर होइन शिक्षाको हिसाबले पनि हेर्नुपर्छ होइन। यो फिल्मबाट हेर्नुहोस्, तपाईँले केही न केही चाहिँ सिक्नुहुन्छ। एउटा देशप्रेम भनेको के हो त्यो सिक्नुहुन्छ तपाईँले, सबैभन्दा ठुलो कुरा होइन। देशको माया भनेको कस्तो हुन्छ त नि भन्ने कुरा यो चलचित्रले एकदमै राम्रोसँग सिकाएको छ, बुझाएको छ, जुन एकपटक हामीले हलमा गएर हेर्नुपर्छ। हुन त थोरै भाषाको समस्या चाहिँ छ है फिल्म हेर्ने बेलामा होइन, भाषाको समस्या भए तापनि यो चलचित्र हेरेर तपाईँहरूले लगभग लगभग बुझ्न चाहिँ सक्नुहुन्छ। सबै कुरा बुझ्न अलिकति गाह्रो हुन्छ, मैले पनि सबै कुरा बुझ्न सकिनँ, किन भन्दा आधी अङ्ग्रेजी आधी नेपाली छ, त्यसैले सम्पूर्ण कुराहरू बुझ्न त अलिकति गाह्रै हुन्छ। एकदमै अब इङ्ग्लिसमा जान्ने मान्छेले हो बुझ्ने होइन, अरू मान्छेलाई अलिकति गाह्रो हुन्छ। त्यसैले पनि नेपाली ल्याङ्ग्वेजमा अलिकति ट्रान्सलेट गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ एउटा धारणा थियो फिल्म हेर्ने बेलामा होइन। तर पनि चलचित्र हेर्ने बेलामा तपाईँ एकदमै इमोसनल हुनुहुन्छ कि, बुझ्नुभयो नि, एकदमै इमोसनल। हरिवंश आचार्य यति इमोसनल हुन्छन् कि होइन, उनलाई यति पीडा हुन्छ कि आफ्नो देशको यति माया हुन्छ कि होइन, त्यो सबै माया हेर्नका लागि तपाईँले हलसम्म गएर फिल्म हेर्नुपर्छ। र यदि तपाईँहरूले पनि चलचित्र भुटानलाई हलमा गएर हेरिसक्नुभएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र खेलको। खेलको भने खेल खत्तम हुने अवस्था देखेको छ है। खेल फिल्म आखिर किन यस्तो भयो त? साँच्चै नै सुरक्षा पन्तलाई यो जुन बहिष्कार गरेको कारणले गर्दाखेरि खेल खत्तम भएको हो त? होइन, कदापि होइन। अब दर्शकहरूले खै यो खेल फिल्मको चाहिँ अलिकति प्रचार प्रसार पनि राम्रोसँग नभएको हो कि होइन र, अथवा दर्शकहरूले यस्तो खालको फिल्म मन पराउँदैनन् त्यही भएर हो कि के हो के हो बुझ्न सकेन। जब जब नेपालमा भूतको फिल्म आउँछ नि, जतिसुकै बवाल आओस् त्यसले पानीको पा पनि माग्न पाउँदैन। तपाईँले देख्न सक्नुहुन्छ बाटो रोतुदेत कति बवाल थियो फिल्म। आमामा त्यो फिल्म हेर्दाखेरि तपाईँलाई डर लाग्छ के, त्यस्तो खालको थियो त्यो फिल्म। त्यसै गरी अब मम्मी प्रियङ्का कार्कीको जबरजस्त अभिनय थियो, त्यो फिल्मले पनि त्यस्तै गरे, पानीको पा पनि माग्न पाएन। र अहिले खेलको अवस्था हेर्दा पनि पानीको पा त छोडिदिनुहोस्, पानीको नामै नलिँदा पनि हुने भयो। चलचित्रको हिजोको दिनको कमाइ नै हरिबिजोग थियो। चलचित्रले हिजोको दिनमा पनि लगभग लगभग 1-1.5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा पनि चलचित्रले एकदमै बवाल धमाका मचाउने अवस्था छैन। यो चलचित्र अब कति दिन हलमा टिक्ला त भनेर प्रश्न चिन्ह खडा भएको छ। त्यसरी अब सुरक्षा पन्तको बवाल अभिनय हुँदा हुँदै पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन भन्दा फरक नपर्ला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा। चैतको 29 गतेबाट यो चलचित्र हलमा लागेको थियो र चलचित्रले रिलिजको 2-4 दिन बक्स अफिसमा धमाका मचायो है, आगो बाल्यो, आगै बालेको कि 2-4 दिन त, तर पनि त्यसपछि बिस्तारै सेलाउँदै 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 गयो। क्रिसा चौलागाईको निर्देशनमा तयार भएको यो चलचित्रमा 5-5वटा सुपरस्टार नायकहरू छन्, एउटा होइन दुईटा होइन, पाँच पाँचवटा। पाँच पाँचवटा सुपरस्टार नायक भइसकेपछि फिल्मले धमाका मचाउनु पर्ने हो। एउटै सुपरस्टार नायकको फिल्मले बक्स अफिसमा आँधी तुफान लिएर आउँछ। पाँच पाँचवटा सुपरस्टार नायकका फ्यानहरू कहाँ गए त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। फिल्म जबरजस्त छ, राम्रो छ, एकदमै बवाल छ, मास एक्सन सिनेमा, तर पनि दर्शकहरूले मन पराएनन्, तर पनि दर्शकहरूले हेर्न गएनन्। यो फिल्म रिलिजको पहिलो दिनमा हामीले हेर्ने बेलामा यतिसम्म सोचेको थिएँ कि यसले चाहिँ लगभग लगभग 25-30 करोड कमायो, बाह्र गाउँको रेकर्ड तोड्यो तोड्यो, किन भन्दा बाह्र गाउँभन्दा बब्बाले थियो कि फिल्म, तर पनि यसले चाहिँ बाह्र गाउँको रेकर्ड तोड्न त कुरै छोडिदिनुहोस्, आफ्नै रेकर्ड पनि तोडेन, मतलब आफ्नै लगानी पनि उठाएन हैन। र अहिले पनि चलचित्रले हल्का फुल्का हल्का फुल्का गरिरहेको छ। हिजोदेखि देशव्यापी रूपमा दुईवटा चलचित्रहरू हलमा लागेका थिए, ती चलचित्र आएपछि पतन नै हुन्छ भन्ने सोचेको थियो, तर पनि पतन चाहिँ भएको छैन, हल्का फुल्का कमाइरहेको छ। अब चलचित्र सफल हुन निकै नै गाह्रो अवस्था छ, किन भन्दा अब 8-10 लाख, 8-10 लाख, 4-5 लाख कमाएर अब कहिले सफल हुने? लगानी नै धेरै छ कि 5 करोडको लगानीमा बनेको चलचित्रलाई बक्स अफिसमा सफल हुनका लागि लगभग लगभग 10 देखि 12 करोड कमाउनुपर्छ। लगभग यो चलचित्रले अहिलेसम्म जम्मा 5 करोड रुपियाँ कमाएको होला, त्यो पनि निर्माताका अनुसार हेर्ने हो भने है। तर यता चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार त यो चलचित्रले बल्ल 3 करोड पनि कमाएको छैन भन्ने सुन्नमा आएको छ। ल हेर्नुहोस् त, यस्तो छ अवस्था। भनेपछि अब चलचित्र सफल हुन त कुनै पनि हालतमा हुँदैन, तर पनि चलचित्र एकदमै उत्कृष्ट हो, राम्रो हो भन्दा फरक नपर्ला। अब पार्ट 2 पनि कृषा चौलागाईले निकाल्ने तयारी गरेकी छन् भनेर सुनेको छ। हेरौँ पार्ट 2 आउँछ कि आउँदैन, सायद पार्ट 2 कै लागि हो कि के हो। अब उनले मेगास्टार अनमोल केसीलाई पनि भेटेकी छन् होइन, अब मेगास्टार अनमोल केसीलाई भेटेर उनले पार्ट 2 बनाउँछिन् कि, अब त्यो चाहिँ हेर्न बाँकी नै छ है। मेगास्टार अनमोल केसीलाई भेटेर पार्ट 2 बनाइन् भने बबालले होला होइन। अब अझ कतिले त हल्ला गरेका छन् यहाँ, अब समीर भट्ट पनि आउँछन्, समीर भट्ट, अनमोल केसी, प्रदीप खड्का तिनवटा आउनेछन् पार्ट 2मा, अथवा यी तिनजनालाई मिलेर एउटा धमाकेदार फिल्म बनाउँदैछन् कृषा चौलागाईले। यी सब कुराहरू पनि आइरहेको छ होइन। अब हेरौँ उनले के गर्छिन्, कसरी गर्छिन्, पार्ट 2 बनाउँछिन् कि बनाउँदिनन् होइन, अब त्यो चाहिँ हेर्न बाँकी नै छ। जस चलचित्रले अहिले बक्स अफिसमा धमाका मचाउन सकेको छैन भन्दा फरक नपर्ला। तपाईँहरूले चाहिँ आज कुन फिल्म हेर्नुहुन्छ त शनिबारको दिनमा विशेष गरी हलमा गएर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।